नमस्कार। सदा झैँ आज पनि म शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठन अन्तर्गत कक्षा कोठामा विविधता व्यवस्थापन, भाषिक, लैङ्गिक, अपाङ्गता, आर्थिक, सामाजिक र सांस्कृतिकका बारेमा छलफल गर्न गइरहेको छु। कक्षा कोठामा विविधता व्यवस्थापन भनेको के हो भन्ने सन्दर्भमा कक्षा कोठामा सामाजिक, पारिवारिक, धार्मिक, सांस्कृतिक, आर्थिक पृष्ठभूमिका अलावा विभिन्न वैयक्तिक भिन्नता, विशेष सिकाइ आवश्यकता तथा विशिष्ट क्षमताका विद्यार्थीहरूका लागि स्वीकारयोग्य वातावरणको सिर्जना गरी सम्पूर्ण विद्यार्थी तथा शिक्षकलाई सम्मान र इज्जतका साथ व्यवहार गर्नुका साथै आपसी सहकारी सहयोग, मेलमिलाप, सहमति र एकताबद्ध भई लक्ष्य प्राप्तिका लागि सबैले आफ्नो भूमिका र उत्तरदायित्व निर्वाह गरी शिक्षण क्रियाकलापको व्यवस्थापन गर्नुलाई नै कक्षा कोठामा विविधता व्यवस्थापन भनिन्छ। सिकाइमा लैङ्गिकता, जात जाति, भाषा, अपाङ्गता, समावेशी, धार्मिक र सांस्कृतिक सिकाइ शैली, सिकाइ क्षमता, अक्षमता, संवेगात्मक अवस्था, बाल श्रमिक र बाल मजदुर आदि विविधता भएका स्वरूप र क्षेत्रबाट सिकारुहरू आउने हुँदा तिनीहरूको वैयक्तिक भिन्नता, विशेष सिकाइ आवश्यकता तथा विशिष्ट क्षमताको पहिचान र सोअनुरूप सिकाइ गर्नु पर्ने हुन्छ। विद्यार्थीहरूको अवस्था पहिचान गरी संवेगात्मक सिकाइको गति, भाषिक परिवार, दैनिक क्रियाकलापको अवलोकन, साथीहरूसँगको व्यवहार, खाजा खाने प्रक्रिया, शैली, सङ्गत, समूह निर्माण, खेल्ने समूह आदिको अवलोकन, बसाइको अवस्था पहिचान, कक्षामा बोलेको, शैक्षणिक पाटीमा लेखेको, सुन्ने देख्ने प्रक्रिया, देख्ने र सुन्ने क्षमताको पहिचान गरेर अवस्था पत्ता लगाई शिक्षण गर्नु नै कक्षा कोठामा विविधता व्यवस्थापन हो। विविधता व्यवस्थापन कक्षा कोठामा कसरी गर्ने भन्ने सन्दर्भमा म अब छलफल गर्न गइरहेको छु। कक्षा कोठामा छात्र छात्राको बसाइ मिलाउने, सबै विद्यार्थीहरूलाई उनीहरू आफैले सिक्ने अवसर दिने, समूह निर्माण गर्दा सबै पृष्ठभूमिका विद्यार्थीहरूको सहभागितामा गराउने, कार्य विभाजन र नेतृत्वको हेरफेर गर्ने, कक्षा कोठाको नियम पालनामा निष्पक्षता राख्ने, सबै क्रियाकलापमा सबैले सहभागी हुनुपर्ने नियम बनाउने, कक्षा कोठाको वातावरण रमाइलो, सहज र सुरक्षात्मक बनाउने, लैङ्गिक समाईकरणको भाषा प्रयोग गर्ने, लैङ्गिक विभेद भेदभाव रहित उदाहरणहरू प्रस्तुत गर्ने, अतिरिक्त क्रियाकलापमा सबैलाई सहभागी गराउने, विद्यालयमा लैङ्गिक मुद्दाहरूको बहस एवं छलफल गराउने तथा जेन्डर विभेद हटाउन प्रोत्साहन पुरस्कारको व्यवस्थापन गर्ने, छात्राहरूलाई सिकाइ क्रियाकलापमा अधिक सरिक गराएर तथा सिकाइलाई अर्थपूर्ण बनाई आपसी सम्मान प्रदान गर्ने। त्यसै गरी भाषिक व्यवस्थापन। भाषिक व्यवस्थापन भनेको के हो? कक्षा कोठामा विविध मातृभाषा बोल्ने विद्यार्थीहरू हुन सक्ने हुँदा सोही भाषाबाट शिक्षण सिकाइको वातावरण सिर्जना गरी उनीहरूले बुझ्ने भाषामा शिक्षण सिकाइ गर्ने प्रक्रिया भाषिक व्यवस्थापन हो। त्यसो भए भाषिक व्यवस्थापनका उपायहरू के के हुन सक्छन् त? भाषिक विविधताबाट हुने कठिनाई पहिचान गरी प्रयोगात्मक अभ्यासमा जोड दिने, अन्य मातृभाषा सिक्दा त्रुटि गर्ने सम्भावित क्षेत्रहरूको पहिचान गर्ने, विशेष गरी प्रत्यक्ष विधि, संरचनात्मक विधि र संज्ञानात्मक विधिको उपयोग उचित किसिमले गर्ने, विद्यार्थीहरूका लागि मातृभाषाका पनि प्रशस्त शिक्षण सामग्रीहरू जुटाउने, अभ्यासात्मक कार्यहरूमा जोड दिने र शिक्षणमा श्रव्य दृश्य सामग्री, द्विभाषिक पाठ्य सामग्री प्रयोग गर्ने, विद्यार्थीहरूलाई सकेसम्म बढी भाषिक व्यवहारमा सक्रिय बनाउने, सहयोगात्मक सिकाइ सिद्धान्तको प्रयोग गर्ने र अभ्यासमूलक क्रियाकलापमा जोड दिने, विद्यार्थीहरूले नेपाली भाषा सिक्ने कठिनाइका क्षेत्रहरू पहिचान गरी अनुकरण र अनुवाद र कुराकानी, सस्वर र मौन पठनमा अभ्यास, मौखिक तथा लिखित रूपमा शब्दको प्रयोग, अभ्यास र पुनरावृत्ति, थप शैक्षिक सामग्रीको प्रयोग, थप कक्षा कार्य, गृह कार्य जस्ता क्रियाकलापहरूमा जोड दिने, अनुसरण विधि, अभ्यासभित्र विधि र प्रश्नोत्तर विधिको प्रयोग गर्ने। त्यसै गरी लैङ्गिक अपाङ्गताका बारेमा म छलफल गर्न गइरहेको छु। सिकाइमा तीक्ष्ण बुद्धि, मध्यम बुद्धि र मन्द बुद्धिका बालबालिकाहरूलाई ध्यान दिएर सबै प्रकृतिका बालबालिकाहरूलाई समान रूपमा सिकाउनुपर्छ। यस्ता बालबालिकाहरूलाई कहिलेकाहीँ छुट्टा छुट्टै र कहिलेकाहीँ मिश्रित रूपमा राखी सिकाइ सहजीकरण गर्नुपर्दछ।
उपचारात्मक शिक्षणको लागि छुट्टा छुट्टै समूह उपयुक्त मानिन्छ भने सहयोगात्मक सिकाइ सिद्धान्त अनुसार मिश्रित समूहमा सहजीकरण गर्नुपर्दछ। शिक्षकले सामूहिक रूपमा सहजकर्ताको भूमिका खेली विद्यार्थीका प्रतिक्रिया, अनुभव बुझ्ने र उनीहरूको रुचि, आवश्यकता र क्षमता अनुसार गृह कार्य, कक्षा कार्य, परियोजना कार्यमा सरिक गराई सिकाउनु पर्दछ। सिकाइमा वैयक्तिक भिन्नता, विशेष सिकाइ आवश्यकता भएका शारीरिक तथा मानसिक रूपले शारीरिक अपाङ्गता, दृष्टिविहीनता, सुस्त मनस्थिति, मानसिक रोगी, सञ्चार सम्बन्धी अपाङ्गता, चाल सम्बन्धी अपाङ्गता, सुस्त मनस्थिति, बहु अपाङ्गता, शारीरिक र हिँडडुल गर्नमा कठिन भएका सिकारु हुन्छन्। यिनीहरूको क्षमताको पहिचान र सो अनुरूप सिकाइ गर्नु पर्दछ। त्यसो भए लैङ्गिक अपाङ्गतामा सिकाइमा देखिने समस्या र चुनौती कस्ता रहेका छन्? स्कुल परिसरमा निर्बाध हिँडडुल गर्न समस्या हुने, विशेष बस्ने व्यवस्थाको समस्या हुने, आफै लेख्न, सहज रूपमा सञ्चार गर्न, खाना पानी र चर्पीको व्यवस्था, अतिरिक्त क्रियाकलापहरू यी चाहिँ उनीहरूमा देखिने समस्या र चुनौतीहरू हुन सक्छन्। त्यसो भए यसका उपायहरू के छन् त? लैङ्गिक अपाङ्गता भएका लैङ्गिक अपाङ्गतामा देखिने समस्याका समाधानका उपायहरू के हुन्छन् त विद्यालयमा भन्ने सन्दर्भमा म छलफल गर्न गइरहेको छु। भौतिक वातावरण सुधार गर्ने, सहयोगी सामग्रीको व्यवस्था गर्ने, विशेष मेच र टेबुलको व्यवस्था गर्ने, अरू वैकल्पिक व्यवस्था गर्ने, सङ्केत बोर्डको प्रयोग गर्ने, सहयोगको व्यवस्था गर्ने, विशेष क्रियाकलापको छनौट र परामर्श गर्नुपर्दछ। त्यसो हो भने श्रवण र बोली सम्बन्धी समस्या र यसमा रहेका चुनौतीहरू र यस्ता समस्या समाधानका उपायहरू के हुन सक्छन् त? योसँग जोडिएका समस्या र चुनौतीहरू सुनेर बोलेर सञ्चार गर्न, ध्यानाकर्षण गराउन, व्याख्या गरेर बुझाउन यी चाहिँ चुनौती हुन सक्छन्, यस्ता समस्या हुन सक्छन्। यसका समाधानका उपायहरू के हुन्छन् भन्दा साङ्केतिक भाषाबाट शिक्षण सिकाइ गर्ने, कक्षा कोठा र बसाइमा सुधार गर्ने, बोर्डमा बढी लेख्ने, त्यसपछि आँखाले देख्ने गरी इसारा गर्ने वा जिउमा छुने, सहायक सामग्रीको प्रयोग गर्ने, दोभाषेको व्यवस्था गर्ने। मानसिक तथा बौद्धिक सम्बन्धी समस्या, चुनौती र त्यसका समाधानका उपायहरू के हुन सक्छन् त? समस्या र चुनौतीहरू सिकाइमा ढिलाइ, सुस्त लेखन, पढ्न, सम्झन, बुझ्न कठिनाई हुने, उनीहरूको व्यवहारमा समस्या हुने, चकचकै, शान्त, आक्रामक यस्ता हुन सक्छन्। परीक्षा दिन, अतिरिक्त क्रियाकलाप आवजावत गर्न यी चाहिँ उनीहरूमा चुनौती हुन सक्छन्। यस्ता समस्या समाधानका उपायहरू कक्षा कोठा र बसाइको व्यवस्थापन गर्ने, थोरै थोरै र दोहोऱ्याएर सिकाउने, शिक्षण सामग्रीको बढी प्रयोग गर्ने, विशेष क्रियाकलापको छनौट र प्रोत्साहन गर्ने, सहयोगको व्यवस्था गर्ने र परामर्श गर्ने नै हुन्। त्यसै गरी दृष्टि सम्बन्धी समस्या, चुनौती र समाधानका उपायहरू के हुन सक्छन्? समस्या र चुनौतीहरू बोर्डमा लेखेको कुरा पढ्न, सामान्य किताब पढ्न, परीक्षा दिन, अतिरिक्त क्रियाकलाप गर्न, निर्बाध रूपमा हिँडडुल गर्न। त्यसो भए समाधानका उपायहरू के हुन सक्छन् भन्ने सन्दर्भमा भौतिक वातावरण सुधार गर्ने, प्रष्ट सुनिने गरी बोल्ने अथवा पढ्ने, ब्रेलको सिकाइ, ब्रेल पाठ्यपुस्तकको व्यवस्था, परीक्षाको लेखन कार्यमा सहयोग, स्वयं अनुभवको अवसर, अतिरिक्त क्रियाकलापको उचित छनौट र परामर्श नै हुन्। त्यसै गरी सामाजिक र सांस्कृतिक व्यवस्थापन सम्बन्धी म छलफल गर्न गइरहेको छु। विद्यार्थीहरू विभिन्न पारिवारिक, धार्मिक, आर्थिक, सामाजिक, सांस्कृतिक, भाषिक परिवेशबाट विद्यालयमा अध्ययन गर्न आउने हुनाले सो कुरा बुझी सोही अनुरूप उनीहरूको व्यवस्थापन गर्ने कार्यलाई सामाजिक र सांस्कृतिक व्यवस्थापन भनिन्छ। विद्यार्थीहरू विभिन्न भाषा, धर्म, संस्कृति, परम्परा आदि पृष्ठभूमिबाट अध्ययन गर्न विद्यालयमा आउने हुनाले उनीहरूलाई असर नपर्ने गरी मनोवैज्ञानिक किसिमको निराकरण प्रक्रिया अपनाई शैक्षिक स्तर बढाउने उपायको खोजी गर्नुपर्दछ। त्यसै गरी अब म सामाजिक र सांस्कृतिक व्यवस्थापनका उपायहरूका बारेमा छलफल गर्न गइरहेको छु। भेदभावपूर्ण वाक्य शब्दको प्रयोग र त्यस किसिमको व्यवहार नदेखाउने, नगर्ने। अशक्त, अपाङ्ग, जातीय, लैङ्गिक, धार्मिक, सांस्कृतिक आदि हिसाबले भेदभाव मुक्त वातावरण सिर्जना गर्ने। जाति, भाषा, धर्म, संस्कृतिका आधारमा कसैप्रति नकारात्मक धारणा राख्ने, बोल्ने, जिस्क्याउने नगर्ने र त्यसबारे अरूलाई पनि सम्झाउने।
आत्मप्रत्यक्षीकरण विकासमा सहयोग पुर्याउन छात्र छात्राहरूलाई सहयोग र सामाजिक कार्य र स्वयंसेवामा लाग्न प्रोत्साहन गर्ने। कक्षा क्रियाकलापमा सबैलाई समान सहभागिता गराउने, परिस्थिति अनुसार कमजोर, अशक्त आदिलाई उनीहरूले गरेका कार्यको प्रशंसा गर्दै प्रोत्साहन गर्ने। कक्षा कोठाको शिक्षण सिकाइमा सबै विद्यार्थीहरूको समान उच्च र सक्रिय सहभागिता सुनिश्चित गर्ने शिक्षण विधि र क्रियाकलापहरू अवलम्बन गर्ने। विद्यालयमा भयमुक्त सिकाइ वातावरण सुनिश्चित गर्ने। सामाजिक विविधतालाई समानता र सम्मानपूर्ण व्यवहार गर्ने विषयमा विद्यालय परिवार र विद्यार्थीहरू बीचमा छलफल गराई त्यसप्रति सकारात्मक धारणा विकास गराउने। अब म कक्षा कोठामा विविधता व्यवस्थापन सम्बन्धी केही नमुना वस्तुगत प्रश्नोत्तरका बारेमा छलफल गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, विभिन्न पृष्ठभूमि र क्षमताका विद्यार्थीहरूका लागि स्वीकारयोग्य वातावरणको सिर्जना गरी शिक्षण क्रियाकलापको व्यवस्थापन गर्नुलाई के भनिन्छ? यसको अप्सन एमा रहेको छ कक्षा कोठामा विविधता व्यवस्थापन, बीमा रहेको छ कक्षा कोठा व्यवस्थापन, सीमा रहेको छ शैक्षिक व्यवस्थापन र त्यसै गरी डीमा रहेको छ विद्यार्थी व्यवस्थापन। यसको सही जवाफ रहेको छ कक्षा कोठामा विविधता व्यवस्थापन। त्यसै गरी अर्को प्रश्न रहेको छ, कक्षा कोठामा विविध मातृभाषा बोल्ने विद्यार्थीहरू हुन सक्ने हुँदा सोही भाषाबाट शिक्षण सिकाइको वातावरण सिर्जना गरी उनीहरूले बुझ्ने भाषामा शिक्षण सिकाइ गर्ने प्रक्रियालाई के भनिन्छ? एमा रहेको छ शिक्षण व्यवस्थापन, बीमा रहेको छ विद्यार्थी व्यवस्थापन, सीमा रहेको छ वर्गीय व्यवस्थापन र डीमा रहेको छ भाषिक व्यवस्थापन। यसको सही जवाफ रहेको छ डी भाषिक व्यवस्थापन। त्यसै गरी अर्को प्रश्न रहेको छ, विद्यार्थीहरू विभिन्न पारिवारिक, धार्मिक, आर्थिक, सामाजिक, सांस्कृतिक, भाषिक परिवेशबाट विद्यालयमा अध्ययन गर्न आउने हुनाले सो कुरा बुझी सोही अनुरूप उनीहरूको व्यवस्थापन गर्ने कार्यलाई के भनिन्छ? एमा रहेको छ भाषिक व्यवस्थापन भनिन्छ, बीमा रहेको छ सांस्कृतिक व्यवस्थापन भनिन्छ, सीमा रहेको छ सामाजिक व्यवस्थापन भनिन्छ र डीमा रहेको छ माथिका सबै। यसको सही जवाफ हो माथिका सबै, डी। त्यसै गरी अर्को प्रश्न रहेको छ, सिकाइमा वैयक्तिक भिन्नता, विशेष सिकाइ आवश्यकता भएका शारीरिक तथा मानसिक रूपले शारीरिक अपाङ्गता, दृष्टिविहीनता, सुस्त मनस्थिति, मानसिक रोगी, सञ्चार सम्बन्धी अपाङ्गता, चाल सम्बन्धी अपाङ्गता, सुस्त मनस्थिति, बहुअपाङ्गता, शारीरिक तथा हिँडडुल गर्नमा कठिन भएका सिकारुहरू हुन्छन्। यिनीहरूको क्षमताको पहिचान र सो अनुरूप सिकाइ गर्नुलाई के नामले चिनिन्छ, के भनिन्छ? विशेष व्यवस्थापन, कक्षा व्यवस्थापन, सिकाइ व्यवस्थापन, लैङ्गिक अपाङ्गताको सिकाइमा व्यवस्थापन। यसको सही जवाफ हो डी लैङ्गिक अपाङ्गताको सिकाइमा व्यवस्थापन। त्यसै गरी अर्को प्रश्न रहेको छ, कक्षा कोठामा विविधता व्यवस्थापनभित्र के के पर्दछन्? एमा रहेको छ भाषिक र लैङ्गिक, बीमा रहेको छ अपाङ्गता र आर्थिक, सीमा रहेको छ सामाजिक र सांस्कृतिक, डीमा रहेको छ माथिका सबै। यसको सही जवाफ हो माथिका सबै। शिक्षक सेवा आयोगको परीक्षाको तयारीका लागि आवश्यक पर्ने शिक्षा सम्बन्धी नोटहरू र प्रश्न उत्तरहरू किताबी संसार.com गएर पनि अध्ययन गर्न सकिन्छ। आजको विषयवस्तु यहाँहरूलाई कस्तो लाग्यो? मेरो युट्युब च्यानल KHILANATHDHAMALA 1 Khilanath Dhamala 1 like, comment, subscribe, share गरी शिक्षासँग चासो राख्ने व्यक्तिसम्म पुर्याई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शिक्षासँग सम्बन्धित सामग्रीहरू नियमित रूपमा पस्कँदै जानेछु। धन्यवाद।